दिदीबहिनीहरू, हाम्रो केलाङका कलाकारहरू अगाडि छिरिसक्नु भएको छ। उहाँहरूलाई परिचय दिनै पर्दैन, उहाँहरूको वेशभूषा र यो ताल तलैयाले उहाँहरूलाई परिचय गराइसकेको छ। तैपनि म उहाँहरूको नाम क्रमशः यहाँलाई परिचय गराउँदैछु। सबै हेर्दा तन्देरी छन्, राम्रा राम्रा छन्, झपक्कै गरगहनाले र पहेँलो र रातो टिकटिके टोपीले, खाङबेनहरू अझै राम्रो भने बेन्च्याहरू के कम, सधैँ पुरुषभन्दा महिला अगाडि भन्छु म त। तर तैपनि यहाँलाई आपत्ति छ भने दुवैजना बराबर, दुवैजना बराबर चलेकै राम्रो। हाम्रो यहाँ महासचिवज्यूले नाम खोज्दै हुनुहुन्छ, सायद कलाकारलाई नभनौँ भनेर हो कि, तर कलाकारलाई नामले भन्दा पनि उहाँको कलाले चिनाउने गर्दछ, होइन त? फोक्सटनका कलाकारहरूले आफ्नो संस्कृति, लिम्बूहरूको सबैभन्दा महत्त्वपूर्ण एउटा चिनारी नै भन्नुपर्दछ। नेपाली माझ लिम्बू हुनुको गर्व एउटा च्याब्रुङ नाच पनि हो र यो च्याब्रुङ नाचलाई यहाँ प्रस्तुत गर्दै गर्नुहुने कलाकारहरूको नाम म यहाँ बताउँदैछु। पहिलो हुनुहुन्छ प्रज्ञा मुदेनचङ साबा लिम्बू, त्यस्तै गरी शुभेच्छा कुरुम्बाङ लिम्बू, किसन यक्सो लिम्बू, त्यस्तै गरी हाङमा लेयङ लिम्बू हुनुहुन्छ। अरू कलाकार पनि हुनुहुन्छ।
हाम्रो उद्घोषिका विमलाजी डराउनु भएको छ केटाहरूको नाम भन्नलाई, तर म डराउँदिनँ। के हाम्रो कलाकार साथीहरूको नाम सन्तोष लिम्बू, सन्जु सिरेङ चोङबाङ, साहिल जबेगो, उषा बादेन, मिलन तेम्बे र लुना सिरेङ चोङबाङ।
आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा नयाँ पिँढीका भाइ बहिनीहरूले हाम्रो संस्कारलाई अगाडि बोकेर लगिरहनु भएको छ। यो तपाईँ हामी सबैले खुसी गर्नुपर्ने विषय हो। हाम्रा छोराछोरीले भोलि गएर उहाँका छोराछोरीलाई र सन्तान दर सन्तान, पिँढी बाई पिँढी यो संस्कार सर्नुपर्छ। संस्कारको संरक्षण यसरी हुन्छ, होइन त?
काजीमान यक्सोजी, तपाईँको